सो अहिले हामी देख्न सक्छौँ यहाँ निकै नै लाइक हुन्छ नि एकदमै यो सबको खुन उम्लेर आएको छ यो घटनाले गर्दाखेरि होइन। लाइक हामी नेपालीहरूको लागि एकदमै हुन्छ नि लाइक घिनलाग्दो कुरा हो गाइज है। कहिले आज दिदी पर्नुभयो, सुस्मिता दिदी पर्नुभयो, भोलि हाम्रो दिदी बहिनी पर्नुहुन्छ, कहिलेसम्म यसरी थामेर बस्ने, कहिले निर्मला हत्या जस्तो काण्डहरू अहिलेसम्म हामी लुकाएर बस्ने होइन। यो अति नै भइसक्यो, सबैजना आउनु होला मैदानमा, सपोर्ट गर्नु होला। We want! We want! We want! We want! बलात्कारी मरेछ।
मनोज पाण्डेलाई कारबाही गर!
कारबाही गर, कारबाही गर!
मनोज पाण्डेलाई कारबाही गर!
कारबाही गर, कारबाही गर! सो हामीले सक्छौँ भने एकदमै लाइक हुन्छ नि सबै माहौलहरूलाई एकदमै लाइक हुन्छ एकदमै रिस उठिसकेको छ, किनभने यस्तो हिंसा विरुद्ध कति बेरसम्म सहेर बस्नु होइन, किनकि यो हामीले सबैजना आवाज उठाउनु पर्ने हुन्छ। बिचरा सुस्मिता दिदी जस्तो कति पीडित अझ पनि कति टाउको दुखाएर बसिरहेको होला होइन। आज दिदी पर्नु हो, भोलि हाम्रो बहिनी पर्छ होइन। सो सबैजना आएर यहाँ सपोर्ट गरिदिनु होला। सबैजना यहाँनिर एकदम लाइक हुन्छ नि युथहरूदेखि लिएर सबैजना सिस्टरहरू ब्रदरहरू सबैजना आएर सपोर्ट गरिदिनु पर्छ। तपाईँ पनि जो जो काठमाडौँ एरियामा हुनुहुन्छ सबैजना आएर सपोर्ट गरिदिनु होला गाइजहरू होइन, किनकि लाइक भोलि हाम्रो दिदी बहिनी पर्नुहुन्छ नि यार, तपाईँहरू आफै सोच्नु न यार कति बेरसम्म यसरी सहेर बस्ने। निर्मला हत्याकाण्डका दुनियाँ विभिन्न काण्ड कति रोकेर बसिसक्यो, कति बेरसम्म सहेर बस्ने होइन।
मेरो छोरी घरमा छे, मेरो छोरी घरमा छे। We want justice, we want justice, we want justice. Manoj पाण्डेलाई proof नभएसम्म हामीले उसलाई बलात्कारी भन्न मिल्दैन, तर अदालतले के भन्छ, मनोज पाण्डेले भन्छ मिल्छ, उसलाई कटघरामा डुबाउनु मिल्छ। अदालतले के भन्छ, अदालतले के भन्छ,
तपाईँले सूक्ष्म रूपमा अध्ययन गर्नुभयो भने उनले जुन होटलमा लेमनेड दिएको कुरा गरेकी छिन्, त्यसो त म कुनै पनि होटलमा गएर लेमनेड नखाने अब होइन। त्यस्तो लेमनेडमा एउटा होटलको वेटरले लिएर आउँदा त्यस्तो कुरा मिसिएको हुन्छ भने त मैले त कुनै पनि होटललाई विश्वास गर्न सक्ने अवस्था भएन नि त। सो अनुसन्धानको केन्द्र चाहिँ सबैभन्दा फर्स्टमा त्यो होला होइन। उसको बोयफ्रेन्डले गरेको कुराहरू छ, उसलाई एकजना मिस नेपालले भन्नुभएको कुराहरू थियो होइन। सो सबैजना अनुसन्धानको घेरामा। यो एउटा बलात्कारको मात्र कुरा होइन क्या, ब्युटी पेजेन्टमा कसरी चाहिँ महिलाहरू युज भएका छन्।
सो राइट गाइज चाहिँ यो भनेको लाइक हुन्छ नि लाइक हाम्रो एकजना दिदीको लागि मात्र नभएर हामी यो अब आउने पिँढी हाम्रो छोरा बालबालिका छोरीदेखि लिएर सबलाई हामी आएको छौँ होइन। लाइक हुन्छ नि यो सिनारी देखेर चाहिँ लाइक हुन्छ नि भोलि चाहिँ यस्तो घटनाहरू नघटियोस् होइन। यो लाइक यस्तो जुस दिएर बेहोस बनाउने, 6-6 महिनासम्म भिडियो बनाएर ब्ल्याकमेल गर्ने, यस्तो यस्तो घटनाहरू कहिले पनि नघटियोस्।
भनेपछि त 8 वर्षको बच्चादेखि लिएर 8 महिनाको बच्चासम्म त्यस्तो भइरहेको हुन्छ, उसको आमा बुवालाई थाहा भएको हुँदैन।
जे होस् उहाँलाई कानुनी कारबाही हुनु पर्यो, किन जुन मनोज पाण्डे भन्ने हुनुहुन्छ।
गर्नुपर्छ। यदि कानुनी कारवाही पनि होइन एकदम कडा भयो भने त अरूले गर्न सक्दैनन् नि त यस्तो कुराहरू। पछि गएर ए मलाई यस्तो भएको थियो यसलाई म गर्दिनँ भन्ने खालको हुनसक्छ कि के थाहा।
हामी सबैजना मिलेर यो सबै कानुनहरू, यो नराम्रो नराम्रो कानुनहरू एक वर्षसम्म मात्रै फाइल गर्न पाइने कानुनहरूदेखि लिएर सबै कुराहरू यो नराम्रो कानुनहरू चाहिँ हट्नुपर्ने हुन्छ। सबैजना समर्थकहरू यहाँ आउनुभएको छैन। त्यही हो, अब होप्स सबै कुरा राम्रो पोजिटिभ रिजल्ट्स आउँछ होइन। बलात्कारीले न्याय पाउनै पर्छ गाइजहरू। आज सुस्मिता दिदी परेको, भोलि हाम्रो दिदी बहिनी पर्छ यार, कस्तो कुरा गर्छ कतिजना अब कति मात्रै छक्क पर्छ। अर्को दिदीहरूले पनि, सेलिब्रेटी दिदीहरूले, प्रियङ्का दिदीहरूले, निशा दिदीहरूले पनि अरूलाई सपोर्ट गरेर यस्तो होइन नि यार, कस्तो कुरा गर्छ यार। मान्छे बलात्कृत भएको छ यार, डिप्रेसनको मान्छे मुलाएर सुसाइड गरेर फेरि फिर्केर आएको छ, नयाँ पुनर्जन्म लिएको छ, उसले बोल्ने आँट गरेको छ, हामीले सपोर्ट गर्नु परेन।
हामी सबैजना आयौँ, करायौँ होइन यसको बारेमा, तर कसैले केही एक्सन लियो भएन नि। अब पनि यसमा पनि त्यो नहोस् क्या, म आउँछु, सबैजना आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, कराउनुहुन्छ, घर जानुहुन्छ, भरे घर गएर सोसियल मिडियामा ए मेरो फोटो यहाँ आएछ, यति लाइक आएछ भन्ने यति धेरै।
सो अलर्ट गाइस, यहाँ चाहिँ सबैजनाको हिसाब के भयो भन्दा फेरि अब चाहिँ हामी मनोज पाण्डे सरको घर जानेवाला छौँ होइन। अब होप सो के हुन्छ, अब न्याय पाउनै पर्छ, यसरी सधैँभरि भट्टाएर भएन होइन। सो अलर्ट गाइस, अहिले चाहिँ हामीलाई मनोज पाण्डेको घरसम्म चाहिँ जान दिनुभएको छैन होइन। हामीलाई एभरेस्ट होटल अगाडिसम्म चाहिँ हाम्रो पुलिस अङ्कल प्रशासनहरूले चाहिँ हामीलाई पर्मिसन दिनुभएको छ। सो त्यही हो गाइस, अहिले चाहिँ हामी गइरहेको छौँ, अहिले चाहिँ हामी संसद भवन अगाडि गइरहेको छौँ होइन। सो अब चाहिँ हाम्रो यहाँबाट र्याली हिँडिसकेको छ होइन। हामी यहाँबाट जान्छौँ, शान्तिपूर्ण र्याली गर्ने भनेर भनेको छौँ एकदमै होइन। Justice justice justice, Manoj Pandey पो रहेछ, मनोज पाण्डे पो रहेछ। Justice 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 justice. So अहिले हामी देख्न सक्छौँ गाइस चाहिँ एकदम लाइक हुन्छ नि, जस यस्तो देखेर खुसी लाग्छ क्या होइन। कहिलेसम्म हामी पीडितहरू यसरी बसिराख्नु होइन। लाइक एकदमै यो चाहिँ हामीले पाउनै पर्छ, हामीले न्याय पाउनै पर्छ, हाम्रो सुस्मिता दिदीले न्याय पाउनै पर्छ। सुस्मिता दिदी जस्तो अरू छोरी दिदी बहिनीहरूले पनि सबैजना निर्मला हत्याकाण्डदेखि लिएर धेरै काण्डहरू लुकेका छन्। यो काण्डहरू सबैजना दुधको दुध होइन पानीको पानी बनाउनै पर्छ। यो यति अति नै भयो गाइस चाहिँ, कति बेरसम्म सहनु यो षड्यन्त्रहरू सबै जहिले पनि अति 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 गरेको छन् है। यो कुराहरू हामीले न्यायालयले एकदमै केलाउनु पर्ने हुन्छ। Justice justice justice. न्याय चाहियो, न्याय चाहियो, न्याय चाहियो, न्याय चाहियो। मनोज पाण्डे पो रहेछ, मनोज पाण्डे पो रहेछ।
लाइभ हो?
होइन, म ब्लग हाल्छु।
भ्लग हो?
अँ blog मास्टर स्पेस सुदिस,
कुन भ्लग? ओ ल,
SUDISH Sudish search गरेर आउँछ।
सुदिश
बालेन दाइको एउटा भिडियो फेमस भएको थियो, त्यो एउटा मम्मी आमा बोल्नु भएको थियो नि, एउटा स्कुटी रोकेर रुटिन अफ नेपाल बन्दाले हाल्थ्यो, त्यो मैले पनि ब्लग गरेँ।
कुन चाहिँ? ए तपाईँले हो?
अँ मैले ल ल ल ल।
ए ल, यो पनि भाइरल हुन्छ।
मनोज पाण्डे हो रहेछ, मनोज पाण्डे हो रहेछ। म पनि सुस्मिता, तिमी पनि सुस्मिता, हामी सबै सुस्मिता। सलेट गाई चाहिँ यही हो हाम्रो एभरेस्ट होटलमा हाम्रो सुस्मिता दिदीलाई लेमनेड खुवाएर भिडियो बनाएको यही हो, यही खाते ऊ हो यो वेट्रेसहरूले, यहीको खाते वेटरहरूले गर्दाखेरि यहीको खाते वेटरहरूले लेमनेड दिएको यही यहाँनिर। Justice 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 justice. फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। सो यही सिनारी फेरि फेरि नघटियोस् भनेर फेरि हामी सबैजना यहाँनिर काठमाडौँबाट विभिन्न विभिन्न सेक्टरहरूबाट आउनुभएको छ, आफ्नो ठाउँ बालबच्चा छोडेर भन्ने आउनुभएको छ। एकदमै लाइक हुन्छ नि दुःख लाग्छ गाई चाहिँ, कस्तो सोसाइटीमा बसेछ यार, साला रेप भएको मान्छेलाई पनि रेप हो भन्दाखेरि पनि केही हुन्छ नि लाइक केसेस पनि केही नलिने। होप सो सबै कुरा यो हाम्रो नेपाल सरकारले यो सबै कुरा चेन्ज गरेर हाम्रो यो रणनीतिलाई एकदमै बदल्नुहुन्छ भनेर पूर्ण विश्वास छ। सो अब त्यही हो गाई चाहिँ हामी एकदम टिल्ले टल्किरहेको छ। अब गएर भिडियो एडिट गर्नुपर्ने हुन्छ, यो ब्लग पनि आज यही गर्नुपर्ने हुन्छ। आजको समर्थन यहीँ सकिसकेको छ। सो होप सो हाम्रो सुस्मिता रेग्मी दिदीले न्याय पाउनुहुन्छ भनेर फुल आशा र सपोर्टको साथ हामी यहाँबाट कराउनु चिनाउँछौँ, हामी जे पनि गर्न तयार छौँ होइन। र आशा छ अब स्वर पनि सुकिसक्यो। अब त्यही हो गाई चाहिँ सबैजना यहाँनिर एकदमै भिड छ। अब आजको ब्लग यही गर्नुहुन्छ। तपाईँहरूको साथ सपोर्ट आस्था दया माया ममता इन्दिरा सधैँभरि रहिरहोस्। तपाईँहरूको साथ सपोर्टले यहाँसम्म आइपुगेको छु। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट यसरी नै रहिरहन्छ भनेर आशा र अपेक्षा गर्दै आजको ब्लग यही गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।